निशुल्क चिया घरमा नजिकका उमेर पुगेका हजुरबुवा र हजुरआमाहरू चिया पिउन र फुर्सदको समयमा आफ्ना अनुभव र कथा सुनाउँदै समय बिताइरहेको दृश्य देखिन्छ। ज्येष्ठ नागरिकको सम्मानका लागि सञ्चालनमा ल्याइएको निशुल्क चिया घर अहिले उनीहरूको भेटघाट र खुसी साटासाट गर्ने केन्द्र बनेको छ। व्यक्तिगत लगानीमा सुरु गरिएको यो अभियान ज्येष्ठ नागरिकलाई खुसी बनाउने माध्यम बनेको छ।
अरे यो कुरा धेरै हामीलाई खुसी लागेको छ सर। के छ भनेपछि हामीलाई कुल्नको लागि, बस्नको लागि यसमा पार्क बनिएपछि अब दसैँमा फल्ने बोटीहरू, आम, के अरे त्यो सुन्तला, केही न केहीको बोटी पाउन पाए बसउठ गर्नको लागि हामीलाई खुसी थियो।
फिर थमीको घर फिर मन पड़ो और सब बढ़िया सुविधा। अब जेठ नागरिको सुविधा हुआ मंदिर वो बनवाए हो। मंदिर हानि कहा धर्मशाला बढ़िया है।
धनगढी 12 जुगेडा डी गाउँमा एक महिना अघिदेखि सञ्चालनमा आएको निशुल्क चिया घर अहिले ज्येष्ठ नागरिकको दैनिक जमघट हुने स्थान बनेको छ। यो निशुल्क चिया घरमा अनुभव आदान प्रदान गर्ने, पुराना सम्झनाहरू साट्ने र सामाजिक सम्बन्ध बलियो बनाउने साझा थलोका रूपमा विकास गर्ने लक्ष्य राखिएको छ। आयुर्वेदिक चियाको स्वादसँगै पत्रपत्रिका र विभिन्न पुस्तकहरू पढ्न पाउने सुविधा समेत यहाँ रहेको छ। ज्येष्ठ नागरिकको समस्या र आवाज कसैले नसुनेको समयमा एकजना व्यक्तिबाट राम्रो कामको थालनी भएको प्रशंसा गरेका छन्।
विजय नागरिकज्यूले जो गरिदिनु भएको छ नि बुढापाका र यहाँको नागरिक सबैजनाको लागि एकदम उहाँलाई धन्यवाद दिन चाहन्छु। जो यो व्यक्तिगत गर्नुभएको छ र यसलाई सरकारले पनि सपोर्ट गरोस् भन्ने मेरो इच्छा हो।
यो ज्येष्ठ नागरिकको लागि धेरै सेवा गर्नुभएको छ अनि उहाँ धेरै राम्रो गर्नुभएको छ। यो तपाईँहरू यो सेवा जो हो ज्येष्ठ नागरिकको राम्रो एकदम।
चिया घरले कहिलेकाहीँ ज्येष्ठ नागरिकलाई भ्रमणमा समेत लैजाने गरेको छ। देशमा नै नयाँ कामको थालनी गरेको भन्दै स्थानीय युवाले समेत खुसी व्यक्त गरेका छन्।
यो नवीनतम कार्यक्रम जसले चाहिँ एउटा युवा र ज्येष्ठ नागरिकलाई परस्पर रूपमा चाहिँ सहकार्य गरेर एउटा समाजमा एउटा एकदमै नयाँ नवीनतम सोचका साथले जुन खालको एउटा थलो बनाएको छ, यो पक्कै पनि नेपालमा एकदमै नयाँ जो चाहिँ सोच राख्नुभएको छ यो पृथ्वी सरले, उहाँ चाहिँ हाम्रो लागि एउटा मार्गदर्शक युवा हुनुहुन्छ।
यो निशुल्क चिया अभियानले ज्येष्ठ नागरिकलाई खुसी बनाउनुका साथै उनीहरूको सम्मान र आत्मीयता बढाउने काम समेत गरेको छ। निशुल्क चिया घर तथा पुस्तकालयका सञ्चालक पृथ्वी शाहले ज्येष्ठ नागरिकहरू समाजका अमूल्य धरोहर रहेकोले सम्मानका साथ समय बिताउने वातावरण सिर्जना गर्ने उद्देश्यले निशुल्क चिया घर सुरु गरेको बताउँछन्।
आफ्ना तिता मिठा सुन्दर पक्षहरूलाई एक एक ठाउँमा बसेर उहाँहरूले चिया खाने, पत्रपत्रिकाहरू पढ्ने, उहाँले आफ्ना मनका कुराहरू बिसाउने, आफ्ना सुख दुःखका कुराहरू र त्यो एउटा पुस्ताहरूलाई चाहिँ जोड्ने कामहरू गर्नुहुन्छ भनेर नै ज्येष्ठ नागरिक चियाघरको यसरी परिकल्पना गरिएको हो।
आफ्नो आमा बुबाको सम्झनामा सञ्चालनमा ल्याएको निशुल्क चिया घरलाई आफ्नै कमाईको केही अंश समाजका ज्येष्ठ नागरिकको सेवामा लगाउने उद्देश्यले यो पहल गरेको उनी बताउँछन्। आगामी दिनमा धनगढी उपमहानगरपालिका 19 वडामा पनि निशुल्क चिया घर सेवा विस्तार गर्ने योजना रहेको र ज्येष्ठ नागरिक पार्क समेत बनाउने बताएका छन्।
आफूले साँचेर राखेको, आफूले एउटा खुद्रुकेमा जम्मा गरेको पैसाले चाहिँ मैले ज्येष्ठ नागरिकहरूको लागि एउटा सम्मान के गर्न सक्छु भनेर मैले परिकल्पना गरेको हुँदाखेरि मैले यसमा यो मायाले बनाएको घर हो। मेरो हजुरको यो चाहिँ धनगढी उपमहानगरपालिकाको अहिले 19 वडामा चाहिँ विस्तार गर्ने लक्ष्य लिएको छु। जस अन्तर्गत अहिले वार्ड नम्बर 15मा हाम्रो पहल भइसकेको छ र त्यहाँ हामीले काम पनि मोटामोटी थालनी गरिसकेका छौँ। अबको 4-5 महिनामा चाहिँ त्यहाँ पनि नयाँ ज्येष्ठ नागरिक निःशुल्क चियाघर हामी स्थापना गर्दैछौँ।
स्थानीय सरकारले गर्नुपर्ने काम व्यक्तिगत स्तरबाट सुरु भएको छ। यसरी सञ्चालनमा आएको निशुल्क चिया घर अहिले ज्येष्ठ नागरिकको दैनिक जमघटको स्थान बनेको छ। न्यूज 24 टेलिभिजनका लागि कैलालीबाट टिभी जर्नलिस्ट निराजन परियारको रिपोर्ट।